हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि नेपालको भूगोल सम्बन्धी जीके प्रश्नहरूको भाग 2 लिएर आइसकेका छौँ, जसमा साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति वर्ग माइल रहेको छ? यसको सही उत्तर रहेको छ साथीहरू 56,827 वर्ग माइल, 56,827 वर्ग माइल रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको चौडाइ बढीमा कति किलोमिटर रहेको छ? यसको सही उत्तर रहेको छ 241 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको औसत चौडाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 193 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 2.82%। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल कति अक्षांशमा अवस्थित रहेको छ? यसको सही उत्तर रहेको छ 86 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल कति देशान्तरमा अवस्थित रहेको छ? यसको सही उत्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? यसको सही उत्तर 1127 किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको प्रमाणिक समय कहिले कायम भएको रहेछ? यसको सही उत्तर विक्रम सम्वत 2042 साल वैशाख 1 गते। त्यस्तै प्रश्न नम्बर 9 मा नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको रहेछ? यसको सही उत्तर गौरीशङ्कर हिमालय, जसको उचाइ 7134 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, गौरीशङ्कर हिमालयलाई कति डिग्री देशान्तरमा काटी नेपालको प्रमाणिक समय कायम गरिएको छ? यसको सही उत्तर 86 डिग्री 15 मिनट। त्यस्तै प्रश्न नम्बर 11 मा भारत र चीनपछि नेपालबाट सबैभन्दा नजिकै पर्ने मुलुक कुन हो? यसको सही उत्तर बङ्गलादेश। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, विश्वमा क्षेत्रफलको आधारमा नेपाल कति ठुलो राष्ट्र हो? यसको सही उत्तर 93औं ठुलो राष्ट्र हो। त्यस्तै प्रश्न नम्बर 13 मा नेपालको सबैभन्दा होचो भूभाग कुन हो? यसको सही उत्तर धनुषाको मुसर्निया, जुन 59 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा चुचुराहरू मध्ये नेपालमा मात्र कतिवटा रहेका छन्? यसको सही उत्तर हो 8वटा। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरेको थियो? यसको सही उत्तर रहेको छ 39 जिल्लामा। त्यस्तै प्रश्न नम्बर 16 मा तेस्रो ध्रुवको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर नेपाल। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 साल वैशाख 1 गते। त्यस्तै प्रश्न नम्बर 18 मा स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही उत्तर रहेको छ 21वटा। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, जङ्गबहादुरको पालामा नेपाललाई कति एकाइमा वर्गीकरण गरिएको हो? यसको सही उत्तर रहेको छ 69 एकाइमा। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, प्रधानमन्त्री वीर शमशेरको पालामा नेपाललाई कति जिल्लामा वर्गीकरण गरिएको थियो? यसको सही उत्तर रहेको छ 35 जिल्लामा। 23 पहाड 12 तराई गरी 35 जिल्लामा वर्गीकरण गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 21 मा नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2029 साल असार 13 गते। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, लिच्छवीकालमा नेपाललाई कति एकाइमा वर्गीकरण गरिएको थियो? यसको सही उत्तर हो 13 क्षेत्रमा। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, नेपाललाई 5 विकास क्षेत्रमा कहिले वर्गीकरण गरिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2037 साल असोज 26 गते। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हो 3। हिमाल पहाड तराई गरी धरातलीय स्वरूपमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, हिमाली प्रदेश नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर 15%। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, हिमाली प्रदेश कति उचाइसम्म फैलिएको छ? यसको सही उत्तर हो 3000 मिटरदेखि 8848.86 मिटरसम्म। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, होचो झाङ झाडी जडीबुटी कति उचाइमा पाइन्छ? यसको सही उत्तर हो 4000 मिटरदेखि 5000 मिटरको उचाइमा पाइन्छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, हिमाली प्रदेशलाई कति क्षेत्रमा विभाजन गरिएको छ? यसको सही उत्तर हो 3 भागमा। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, भित्री हिमाली क्षेत्र कति उचाइसम्म फैलिएको छ? यसको सही उत्तर हो 2400 देखि 5000 मिटरको उचाइसम्म फैलिएको छ। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, वृष्टि छाया क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ? यसको सही उत्तर हो भित्री हिमाली क्षेत्रलाई। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, 6000 मिटरदेखि 7000 मिटरको उचाइमा अवस्थित क्षेत्र कुन हो? यसको सही उत्तर हो सीमान्त हिमाली क्षेत्र। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, कञ्चनजङ्घा हिमशिखरको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 8586 मिटर, जुन ताप्लेजुङमा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 34 मा अन्नपूर्ण हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 8091 मिटर, जुन कास्की जिल्लामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, जुगल हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 6535 मिटर, जुन सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको सही उत्तर हो रोल्पालिङ हिम श्रृङ्खलामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, सगरमाथा कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, शान्ति पिक हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 7591 मिटर, जुन सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको सही उत्तर हो गणेश हिम श्रृङ्खलामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, गणेश हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 7163 मिटर, जुन गोर्खा र धादिङ जिल्लामा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, धौलागिरी हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 8167 मिटर, जुन म्याग्दी र मुस्ताङ जिल्लामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, सैपाल हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 7031 मिटर रहेको छ, जुन बझाङ जिल्लामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, पहाडी प्रदेश कति उचाइसम्म फैलिएको छ? यसको सही उत्तर हो 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म फैलिएको छ। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, पहाडी प्रदेश नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हो 68% भूभाग ओगटेको छ। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, पहाडी प्रदेशको चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म फैलिएको छ। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, चुरे पर्वत श्रेणी नेपालको कतिवटा जिल्लामा फैलिएको छ? यसको सही उत्तर हो 36वटा जिल्लामा फैलिएको छ। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, चुरे पर्वत श्रेणी नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हो 12.7% भूभाग ओगटेको छ चुरे पर्वत श्रेणी। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, चुरे पर्वतको अग्लो शिखर कुन हो? यसको सही उत्तर हो गार्बा, जुन 1872 मिटर कैलाली जिल्लामा अवस्थित रहेको छ। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, नेपालको हावाखोरी भनेर केलाई चिनिन्छ? यसको सही उत्तर हो महाभारत श्रेणीलाई। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, महाभारत श्रेणीको सबैभन्दा उच्च भाग कुन हो? यसको सही उत्तर हो सैलुङ। त्यस्तै प्रश्न नम्बर 51 मा रहेको छ, महाभारत श्रेणीलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो लघु हिमाल, जसलाई होचो हिमाल भनेर पनि चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 52 मा रहेको छ, तराई प्रदेश कति उचाइसम्म फैलिएको छ? यसको सही उत्तर हो 59 मिटरदेखि 600 मिटरसम्म। त्यस्तै प्रश्न नम्बर 53 मा रहेको छ, तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हो 17% भूभाग ओगटेको छ। त्यस्तै प्रश्न नम्बर 54 मा रहेको छ, तराई प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 25 किलोमिटरदेखि लिएर 30 किलोमिटरसम्म। त्यस्तै प्रश्न नम्बर 55 मा रहेको छ, नेपालको चारकोसे झाडी कुन क्षेत्रमा पाइन्छ? यसको सही उत्तर हो तराई भाबर प्रदेशमा। त्यस्तै प्रश्न नम्बर 56 मा रहेको छ, भित्री मधेस नेपालको कति भूभाग ओगटेको छ? यसको सही उत्तर हो 8.5% भूभाग ओगटेको छ भित्री मधेस। त्यस्तै प्रश्न नम्बर 57 मा रहेको छ, भित्री मधेसको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 32 किलोमिटरदेखि 64 किलोमिटरसम्म फैलिएको छ। त्यस्तै प्रश्न नम्बर 58 मा रहेको छ, नेपाललाई 7 प्रदेशमा वर्गीकरण कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 साल असोज 3 गते। त्यस्तै प्रश्न नम्बर 59 मा रहेको छ, बागमती प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही उत्तर हो 13वटा। त्यस्तै प्रश्न नम्बर 60 मा रहेको छ, सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही उत्तर हो 9वटा।
त्यस्तै प्रश्न नम्बर 61 मा रहेको छ, गुल्मी जिल्ला कुन प्रदेशमा पर्दछन्? यसको सही उत्तर हो लुम्बिनी प्रदेशमा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 62 मा रहेको छ, झापा जिल्ला कुन प्रदेशमा पर्दछन्? यसको सही उत्तर हो कोशी प्रदेशमा। त्यस्तै प्रश्न नम्बर 63 मा रहेको छ, डोल्पा जिल्ला कुन प्रदेशमा पर्दछन्? यसको सही उत्तर हो कर्णाली प्रदेशमा। त्यस्तै प्रश्न नम्बर 64 मा रहेको छ, कोशी प्रदेशमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? यसको सही उत्तर हो 137वटा। त्यस्तै प्रश्न नम्बर 65 मा रहेको छ, कर्णाली प्रदेशमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? यसको सही उत्तर हो 79वटा। त्यस्तै प्रश्न नम्बर 66 मा रहेको छ, नेपालमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? यसको सही उत्तर हो 753वटा। त्यस्तै प्रश्न नम्बर 67 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको सही उत्तर हो कर्णाली प्रदेश। त्यस्तै प्रश्न नम्बर 68 मा रहेको छ, साक्षरताको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको सही उत्तर हो बागमती प्रदेश। त्यस्तै प्रश्न नम्बर 69 मा रहेको छ, जनघनत्वको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? यसको सही उत्तर हो कर्णाली प्रदेश। त्यस्तै प्रश्न नम्बर 70 मा रहेको छ, क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 71 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्लाहरू कुन कुन हो? यसको सही उत्तर हो दार्चुला र ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 72 मा रहेको छ, चीन र भारत दुवै देशको सिमाना नछुने नेपालका जिल्लाहरू कतिवटा रहेको छ? यसको सही उत्तर हो 37वटा। त्यस्तै प्रश्न नम्बर 73 मा रहेको छ, नेपालको नक्सा जस्तै आकृति भएको जिल्ला कुन हो? यसको सही उत्तर हो बागलुङ। त्यस्तै प्रश्न नम्बर 74 मा रहेको छ, विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो? यसको सही उत्तर हो पोर्चुगल। त्यस्तै प्रश्न नम्बर 75 मा रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही उत्तर हो ओखलढुङ्गा। त्यस्तै प्रश्न नम्बर 76 मा रहेको छ, 90% भन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही उत्तर हो कैलाली। त्यस्तै प्रश्न नम्बर 77 मा रहेको छ, नेपालको हिमालदेखि महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर हो धादिङ। त्यस्तै प्रश्न नम्बर 78 मा रहेको छ, नेपालका 10वटा जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुली। त्यस्तै प्रश्न नम्बर 79 मा रहेको छ, गाउँपालिकाविहीन जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ काठमाडौँ र भक्तपुर। त्यस्तै प्रश्न नम्बर 80 मा रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो बागलुङ। त्यस्तै प्रश्न नम्बर 81 मा रहेको छ, हिमालपारीका जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो मनाङ र मुस्ताङ। त्यस्तै प्रश्न नम्बर 82 मा रहेको छ, नेपालको दक्षिणी बिन्दु कुन हो? यसको सही उत्तर रहेको छ झापाको लोधावरी। त्यस्तै प्रश्न नम्बर 83 मा रहेको छ, मेलम्ची खानेपानी आयोजना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो सिन्धुपाल्चोक। त्यस्तै प्रश्न नम्बर 84 मा रहेको छ, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो बाँकेमा। त्यस्तै प्रश्न नम्बर 85 मा रहेको छ, तराई हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 1798 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 86 मा रहेको छ, लाङटाङ हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 7245 मिटर। त्यस्तै प्रश्न नम्बर 87 मा रहेको छ, नेपाल एसियाको कुन भागमा अवस्थित रहेको छ? यसको सही उत्तर हो मध्य भागमा। त्यस्तै प्रश्न नम्बर 88 मा रहेको छ, नेपालको काश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो जुम्लालाई। त्यस्तै प्रश्न नम्बर 89 मा रहेको छ, नौका विहार कहाँ पर्दछ? लुम्बिनीमा। त्यस्तै प्रश्न नम्बर 90 मा रहेको छ, चोभार डाँडालाई प्राचीन कालमा के भनेर चिनिन्थ्यो? यसको सही उत्तर हो कच्छपालगिरी। त्यस्तै प्रश्न नम्बर 91 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो? यसको सही उत्तर रहेको छ बुढा नीलकण्ठ। त्यस्तै प्रश्न नम्बर 92 मा रहेको छ, रुक्चे ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ गोर्खा। त्यस्तै प्रश्न नम्बर 93 मा रहेको छ, चाँदनी टापु कहाँ पर्छ? यसको सही उत्तर रहेको छ कञ्चनपुर। त्यस्तै प्रश्न नम्बर 94 मा रहेको छ, सुर्खेत जिल्लाको पुरानो नाम के हो? गोदामचोर। त्यस्तै प्रश्न नम्बर 95 मा रहेको छ, नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनेर चिनिन्छ? यसको सही उत्तर हो मिल्की डाँडा, जुन इलाम जिल्लामा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 96 मा रहेको छ, जन्नो हिमाललाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो कुम्भकर्ण। त्यस्तै प्रश्न नम्बर 97 मा रहेको छ, सगरमाथा चुचुरोको औसत चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 7 मिटर। त्यस्तै प्रश्न नम्बर 98 मा रहेको छ, काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ गोदावरी। त्यस्तै प्रश्न नम्बर 99 मा रहेको छ, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ नेपालगञ्ज। त्यस्तै आजको अन्तिम प्रश्न, नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्छ? यसको सही उत्तर रहेको छ जापानमा। साथीहरू, 100वटा प्रश्नहरूको श्रृङ्खला यहीँ समाप्त भयो।
अब आउने दुईवटा प्रश्नको सही उत्तर के रहेको छ तपाईहरु कमेन्टमा राख्न सक्नुहुनेछ। जसमा पहिलो प्रश्न रहेको छ, नेपालमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? यसको सही उत्तर के हुन्छ साथीहरू कमेन्टमा राख्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? साथीहरू यसको पनि सही उत्तर के रहेको छ तपाईहरु कमेन्टमा राख्न सक्नुहुनेछ। हस्त साथीहरू, अहिलेसम्म तपाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका भिडियोहरू लिएर आउने नै छौँ। अहिलेको लागि बिदा चाहन्छौँ। धन्यवाद।